गाईको दुध चराइ जाउँ माताले परदेशी हो, म देवा परदेशी हो। जगती बजे चराइ जाउँ माताले परदेशी हो, महादेवा परदेशी हो।
एकदम एकदम खुसी लाग्यो। अनि यत्रो राम्रो अझ हामीलाई हामी यो हाम्रो यो कार्यक्रम आउनु यत्रो सामान लिएर आउनुभएको हाम्रो उता हामी सुर्खेतदेखि हामी यत्रो पनि बिग्रै बिग्रो भन्नुभयो, बिग्रो गरिदिनु भयो भन्नुभएको, अनि एकदम खुसी लाग्यो। यो त म तिमीलाई छौ खाली सच्चैन यो दिनमा खाली। हामी यहाँ अझै हामी 4 बजी 4-5 दिन हामी बाँच्ने थियो, हाम्रो केही मतलब थिएन। अब पूजा छ, पूजा आएको होइन। यत्रो कुखुरा मऱ्यो भने कचौरो पिरे कचौरो ल्याउनु भनेको नि त्यसले अप्ठ्यारो पऱ्यो होला कि हाम्रो जनताले भनेको होला। त्यसको पछाडि हामीले अलि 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 अप्ठ्यारो भइरहेको छ क्या त्यो।
प्रादेशिक ललितकला प्रदर्शनी गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ थिम अनुसारले हामीले चाहिँ अब होइन लोपमुख राउटे समुदायलाई पनि चाहिँ त्यहाँ सहभागिता गरेर चाहिँ त्यसको हाम्रो मौलिक कला होइन रैथाने कलाको हस्तकलाको चाहिँ त्यसलाई राउटे समुदायको पनि किन चाहिँ अब त्यहाँ यो सहभागिता नगरौँ त भनेर सहभागिता गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ पहिलोपल्ट चाहिँ त्यहाँ सहभागिता गरेपछि चाहिँ नेपाल फेरि हाम्रो यहाँ उताबाट गरिसकेपछि चाहिँ राष्ट्रिय ललित कलामा पनि प्रदर्शनी २०८२ हुने क्रममा चाहिँ उहाँहरूलाई यहाँ कार्यशालासहित र उहाँहरूको कलाको प्रमोटको लागि पनि हो कि त्यसको आफ्नो रैथाने ज्ञान सिपलाई चाहिँ बरकरार राख्नलाई र प्रवर्धन गर्नलाई चाहिँ हामीले ल्याएर आएको र उहाँहरूको सम्मानको स्वरूप चाहिँ हामीले यसपालि उहाँहरूलाई पुरस्कार पनि प्रदान गरेको छौँ।
एउटा पिछडिएको वर्गलाई कर्णाली प्रदेशमा गएर त्यति जङ्गलमा नै गएर अझ एउटा उसमा समुदायमा मात्रै नभएर एउटा जङ्गलमा नै गएर खोज अनुसन्धान गरेर उहाँहरूको कला र संस्कृतिलाई जोगाउनको निम्ति उहाँले एउटा ठुलो भूमिका खेल्नुभयो पहिलो कुरा। र उहाँले त्यो खेल्ने क्रममा पनि एउटा प्रदेशमा मात्रै गरेर नहुने भएर अथवा यसलाई अझै प्रमोट गरौँ भनेर एउटा राष्ट्रिय स्तरमा नै लैजाने किसिमले उहाँले अब एउटा राजधानीमा नै ल्याएर यस कार्यक्रममा सहभागी गराउनु भएको छ। र उहाँले यस सहभागी गराउने क्रममा पनि उहाँले धेरै सहयोग गर्नुभयो उहाँहरूलाई। र उहाँहरूले पनि के भन्नुभयो भने हामी धेरै ठाउँमा गयौँ यस्तो कामको लागि, अब कुनै ठाउँमा हामी प्रदर्शनी भनेर आफूले उतैबाट ल्याएको सामान मात्रै पनि ल्याएर देखाएको थियौँ भने अहिले हामीले यहाँ आएर आफूले बनाउँदाखेरि चाहिँ सबै एकदम खुसी भएको, जे होस् बनाएको देखेर खुसी भएर ओहो होइन यो त राउटेले नै बनाउँदो रहेछ है भनेर भने हुनाले हामीले अब जुन ठाउँमा पनि सामान लग्दाखेरि अब हामीले एक दुईवटा सामानहरू आफैले पनि बनाएर उहाँहरूलाई देखाएर मात्रै हामीले बिक्री गर्नु पर्दो रहेछ भन्ने उहाँहरूलाई महसुस भएको छ भने उहाँहरूले के अर्को कुरा के गर्नुभएको छ भने जुन अहिलेसम्म पुरुषहरूले मात्रै यस्तो प्रदर्शनी बाहिर लगेर देखाउने, जस्तै उहाँहरूको काठको सामग्री मात्रै लगेर देखाउने भएको थियो भने अहिले उहाँहरूले एउटा महिलाहरूलाई पनि उहाँहरूको आफ्नो सिप र कलाहरूलाई देखाउने एउटा माध्यम बनाइदिनु भयो। र यसले चाहिँ आगामी दिनहरूमा उहाँहरूमा पनि केही उत्सुक भएर अरू काम गर्न एकदम जाँगर लाग्ने भनौँ न, त्यस्तो हुनेछ भने उहाँहरूले पनि यस कुरालाई निरन्तरता दिनुहुनेछ, आगामी दिनहरूमा पनि सम्झिनुहुनेछ भन्ने लाग्छ।
हाम्रो के के बनाउनुहुन्छ हाम्रो अर्कोचोटि हामी आयो भने हाम्रो यस्तै हाम्रो यता कार्यक्रममा स्थल बनायो भने अर्कोचोटिमा हाम्रो यस्तो हामी कोसी हामी दक्षिणवाला कोसी बनाउँछौँ, अनि सादा कोसी पनि बनाउँछ, पिर्का पनि बनाउँछौँ, पौनी पनि लिएर आउँछौँ, अनि यता त्यो बागस पनि लिएर आउँछौँ हामी।